यो आकाशवाणी हो। अब समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पहलगाम आतंकी हमलाबारे आज रक्षा मन्त्री राजनाथ सिंहसित नयाँ दिल्लीमा बैठक गर्नुभएको छ। जम्मू कश्मीर विधानसभामा पहलगाममा भएको बर्बर आतंकवादी हमलाप्रति दुःख र पीड़ा व्यक्त गर्दै आज एक प्रस्ताव पेश गरियो। भारतले भ्रामक सूचना फैलाएको आरोपमा 16 पाकिस्तानी युट्युब च्यानलहरूमाथि प्रतिबन्ध लगाएको छ। सरकारले हमलाबारे बीबीसीको रिपोर्टिङमाथि पनि आपत्ति जनाएको छ। भारतले आज 26 राफेल मरिन लडाकु विमान खरिदका लागि फ्रान्ससित रक्षा सम्झौतामा हस्ताक्षर गर्दैछ। र आईपीएल क्रिकेटमा आज जयपुरमा राजस्थान रोयल्स र गुजरात टाइटन्स भिड्नेछन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज रक्षामन्त्री राजनाथ सिंहसँग नयाँ दिल्लीमा बैठक गर्नुभयो। लगभग 40 मिनटसम्म चलेको यो बैठक पहलगाम आतंकी हमला अनि त्यसपछिको स्थितिलाई लिएर भएको हो। प्रमुख रक्षा अध्यक्ष जनरल अनिल चौहानले हिजो श्री राजनाथ सिंहसँग उहाँको आवासमा भेटघाट गर्नुभएको थियो अनि पहलगाम आतंकी हमलापछि सेनाद्वारा लिएका निर्णयहरूमाथि चर्चा गर्नुभएको थियो। जम्मू कश्मीर विधानसभामा पहलगाममा भएको बर्बर आतंकवादी हमलाप्रति दुःख र पीड़ा व्यक्त गर्दै आज एक प्रस्ताव पेश गरियो। यस हमलामा 26 जनाको मृत्यु भएको थियो। प्रस्तावमा साम्प्रदायिक सद्भाव बिगार्ने र प्रगतिमा बाधा पुर्याउने उद्देश्यले गरिएका कुटिल षड्यन्त्रहरूलाई परास्त गर्न दृढ़तापूर्वक लड्ने संकल्प लिएको छ। हाम्रा आकाशवाणी जम्मू संवाददाताले बताए अनुसार विधानसभाको विशेष सत्रमा उपमुख्यमन्त्री सुरिन्दर चौधरीले यो प्रस्ताव पेश गर्नुभयो। गए साता भएको त्रासदीमा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न 2 मिनट मौन धारण गरेर सत्र शुरू भयो। प्रस्तावमा भनिएको छ, विधानसभाले आफ्ना सबै नागरिकहरूको लागि शान्ति, विकास र समावेशी समृद्धिको वातावरण बनाउने कुरामा विश्वास गर्दछ। देश र जम्मू कश्मीरको साम्प्रदायिक सद्भाव र प्रगतिमा बाधा पुर्याउन खोज्नेहरूको कुटिल षड्यन्त्रलाई दृढ़तापूर्वक परास्त गर्ने आफ्नो अटल प्रतिबद्धतालाई पुनः पुष्टि गर्दछ। उपमुख्यमन्त्रीले भन्नुभयो, सदनले 22 अप्रेलमा पहलगाममा निर्दोष नागरिकहरूमाथि भएको बर्बर र अमानवीय हमलाप्रति गहिरो दुःख र पीड़ा व्यक्त गर्दछ। उहाँले भन्नुभयो, सदनले यस जघन्य कायरतापूर्ण कृत्यको स्पष्ट रूपमा निन्दा गर्दछ, जसको परिणामस्वरूप निर्दोषहरूको ज्यान गएको थियो।
This House unequivocally condemns the heinous cowardly act that resulted in the loss of innocent lives. Such acts of terror are a direct assault on the ethos of Kashmir. The values enshrined in our Constitution and the spirit of unity, peace and harmony that have long characterized Jammu and Kashmir.
प्रस्तावमा देशभरिका सबै राजनैतिक दल, धार्मिक तथा सामुदायिक नेता, युवा संगठन, नागरिक समाज समूह र मीडिया हाउसलाई शान्ति कायम राख्न, हिंसा र विभाजनकारी बयानबाजीलाई अस्वीकार गर्न र शान्ति, एकता र संवैधानिक मूल्यहरूलाई कायम राख्न सामूहिक रूपमा काम गर्न आह्वान गरिएको छ। पहलगाम आतंकवादी हमलालाई लिएर गलत सूचना फैलाएकोमा भारतले Dawn News, Samaa TV, Arya News र जियो न्यूज सहित 16वटा पाकिस्तानी युट्युब च्यानलहरूमाथि प्रतिबन्ध लगाएको छ। यी युट्युब च्यानलहरूलाई सेना र सुरक्षा एजेन्सीहरू विरूद्ध भड्काउने र साम्प्रदायिक रूपमा संवेदनशील सामग्री, झुटो र भ्रामक बयान फैलाएको आरोपमा प्रतिबन्ध लगाइएको हो। प्रतिबन्धित च्यानलहरूका 6 करोड़ 30 लाख भन्दा अधिक दर्शकहरू छन्। सरकारले बीबीसीको रिपोर्टिङमाथि पनि आपत्ति जनाएको छ र भारतका बीबीसी प्रमुखलाई देशको भावनाबारे अवगत गराइएको छ। विश्वभरिका भारतवंशीहरूले जम्मू कश्मीरको पहलगाम आतंकवादी हमलामा हिन्दू पर्यटकहरूलाई निशाना बनाएको विरोधमा व्यापक विरोध प्रदर्शन गरेका छन्। मेलबर्नको फेडरेशन स्क्वायरदेखि लिएर लण्डन स्थित पाकिस्तान उच्च आयोगसम्म र कोपेनहेगनदेखि काठमाडौँ स्थित पाकिस्तानी दूतावाससम्म प्रदर्शनकारीहरूले आतंकवादी हमलाको निन्दा गर्दै उचित कार्यवाहीको माग गरे। विश्वभरिका भारतीय मूलका मानिसहरूले एकजुट भएर आक्रोश अनि शोक प्रदर्शन गरे अनि आतंकवाद विरूद्ध आवाज उठाए। भारतीय मूलका मानिसहरूले फ्रान्सको पेरिस, स्विजरल्याण्डको ज्युरिक, फिनल्याण्डको हेलसिन्की, स्पेन र अन्य धेरै देशहरूमा पनि व्यापक विरोध र्यालीहरू निकाले। उनीहरूले एकबद्ध भएर मारिएकाहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै आतंकवाद विरूद्ध कड़ा सन्देश दिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतले आज फ्रान्ससँग 26वटा राफेल मरिन लडाकु विमानहरू खरिद गर्नका लागि रक्षा सम्झौतामा हस्ताक्षर गर्नेछ। सूत्र अनुसार यस अवसरमा रक्षा सचिव राजेश कुमार सिंह र भारतका लागि फ्रान्सका राजदूतले दुवै पक्षको प्रतिनिधित्व गर्नुहुनेछ। 26वटा राफेल मरिन विमान मध्ये 22वटा सिंगल सीटर र 4वटा डबल सीटर हुनेछन्। यिनीहरूलाई भारतीय नौसेनाको आवश्यकता अनुसार डिजाइन र तयार गरिनेछ। पेट्रोलियम अनि प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले दिल्लीकी मुख्यमन्त्री रेखा गुप्तासँग आज नयाँ दिल्लीमा दिल्लीवासीहरूका लागि आयुष्मान वय वन्दना कार्डको शुभारम्भ गर्नुभयो।
मोदी जी के गाइडेंस और मार्गदर्शन में भारत 2047 तक विकसित देश नहीं बनेगा, but Delhi will also be a विकसित Delhi and a model for other capital cities in the world. मुझे तो बहुत गर्व होता है क्योंकि मेरी पैदाइश दिल्ली में हुई। सही मायने में कोई शहर है जिसमें कल्चर, हिस्ट्री और जो मॉडर्न फैसिलिटीज, आप देखिए रीबिल्डिंग क्या हो रही है।
यस योजना अन्तर्गत 70 वर्ष अनि त्यसभन्दा अधिक आयु भएका सबै वरिष्ठ नागरिकहरूका सामाजिक आर्थिक स्थिति अनुसार 5 लाख रूपियाँसम्मको निशुल्क स्वास्थ्य कभर प्रदान गरिनेछ। आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत पहिलाबाट नै कभर गरिएका परिवारका 70 वर्ष वा त्यसभन्दा माथिका वरिष्ठ नागरिकहरूले प्रति वर्ष 5 लाख रूपियाँसम्मको अतिरिक्त कभर पाउँछन्। कार्यक्रममा दिल्लीका लोकसभा सांसद अनि दिल्ली सरकारका क्याबिनेट मन्त्रीहरू उपस्थित थिए। नवगठित भाजपा सरकारले आफ्नो 100 दिनको कार्य योजनामा 30 दिनभित्रमा बीमा योजना अन्तर्गत कम्तीमा 1 लाख लाभार्थीहरूलाई नामांकित गर्ने घोषणा गरेको थियो। 29 अक्टोबर 2024मा प्रधानमन्त्री नरेन्द्र मोदीले 70 वर्ष अनि त्यसभन्दा अधिक आयुका सबै वरिष्ठ नागरिकहरूलाई सामेल गर्नका लागि आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजनालाई विस्तार गर्ने घोषणा गर्नुभएको थियो। भारतीय राष्ट्रिय अभिलेखागारले आज नयाँ दिल्लीमा पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामको व्यक्तिगत दस्तावेजहरूको संग्रह प्राइभेट पेपर्स प्राप्त गर्यो। श्री कलामको परिवारद्वारा कागजातहरू हस्तान्तरण गर्न राष्ट्रिय अभिलेखागारले औपचारिक हस्ताक्षर समारोह पनि आयोजना गरेको थियो। राष्ट्रपति द्रौपदी मुर्मुले आज साँझ राष्ट्रपति भवनमा आयोजित हुने नागरिक सम्मान समारोहमा पद्म पुरस्कार प्रदान गर्नुहुनेछ। पहिलो चरणमा 71 व्यक्तित्वहरूलाई पद्म पुरस्कारबाट अलंकृत गरिनेछ। देशको सर्वोच्च नागरिक सम्मान मध्ये एक पद्म पुरस्कार पद्म विभूषण, पद्म भूषण र पद्मश्री गरी 3 श्रेणीहरूमा दिइन्छ।
इस वर्ष गणतंत्र दिवस की पूर्व संध्या पर सरकार ने 139 पद्म पुरस्कारों की घोषणा की थी, जिसमें 7 पद्म विभूषण, 19 पद्म भूषण और 113 पद्मश्री पुरस्कार शामिल हैं। प्रमुख पद्म विभूषण पुरस्कार विजेताओं में वायलिन वादक और संगीतकार डॉक्टर एल सुब्रमण्यम और गैस्ट्रोएंट्रोलॉजिस्ट डी नागेश्वर रेड्डी हैं।
आईपीएल T20 क्रिकेटमा आज जयपुरको सवाई मानसिंह स्टेडियममा आयोजक राजस्थान रोयल्सको सामना गुजरात टाइटन्ससँग हुनेछ। म्याच साँझ 7:30 बजे शुरू हुनेछ। राजस्थान रोयल्स लगातार 5 म्याचमा जीत दर्ता गर्न सकेन अनि पछिल्लो म्याचमा रोयल च्यालेन्जर्स बेंगलुरूद्वारा राजस्थान रोयल्सले 11 रनले हार सामना गर्नु पर्यो। भारतले हिजो दिल्लीमा आयोजित दोस्रो एसियाली योगासन खेल च्याम्पियनशीपमा ऐतिहासिक जीत हासिल गर्यो। भारतले 83 स्वर्ण, 3 रजत र 1 कांस्य पदक सहित कुल 87 पदकका साथ शीर्ष स्थानमा रह्यो।
मौसम विभागले आज असम, मेघालय, अरूणाचल प्रदेश, नागाल्याण्ड, मणिपुर, केरल, मेघालय, त्रिपुरा अनि पश्चिम बंगालका गांगेय क्षेत्रहरूमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। आकाशवाणी समाचारसँगको विशेष कुराकानीमा मौसम विभागका वरिष्ठ वैज्ञानिक डाक्टर आरके जेनामणिले राजस्थान, पंजाब अनि हरियाणा बाहेक देशका अधिकांश भागहरूमा तापमान सामान्य वा सामान्य भन्दा अधिक रहने बताउनु भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले पहलगाम आतंकी हमलाबारे आज रक्षा मन्त्री राजनाथ सिंहसँग नयाँ दिल्लीमा बैठक गर्नुभएको छ। जम्मू कश्मीर विधानसभामा पहलगाममा भएको बर्बर आतंकवादी हमलाप्रति दुःख र पीड़ा व्यक्त गर्दै आज एक प्रस्ताव पेश गरियो। भारतले भ्रामक सूचना फैलाएको आरोपमा 16 पाकिस्तानी युट्युब च्यानलहरूमाथि प्रतिबन्ध लगाएको छ। र आईपीएल क्रिकेटमा आज जयपुरमा राजस्थान रोयल्स र गुजरात टाइटन्स भिड्नेछन्। सुन्नुहुँदै थियो समाचार पूरा भयो। अघिल्लो समाचार 3:15 मा सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।